साथीभाइहरू के छ हैन, गरिबको ग्रिन स्क्रिन भनेको यस्तो हुन्छ, टावेल हो हैन। ठिक छ केटा, जिन्दगीमा सबैजना रमाइलो आयो होला। ह्याप्पी न्यु इयर है। म नयाँ वर्षको दिनमा आएको छु। अब नयाँ वर्षमा के गर्ने, छुट्टी दिइहाल्यो। एकदम फ्रस्ट्रेट भइरहेको थियो नेपालको कन्डिसन देखेर। नेपाल त्यस्तै रह्यो, मेरो जस्तै कन्डिसन भयो यार नेपालको नि यार। न यता न उता, कहाँ जाने कहाँ जाने, के गर्ने के गर्ने भइरहेको क्या नेपाललाई नि अहिले। अब ठ्याक्कै राजा ल्याइदिउँ भने फेरि दुर्गा प्रसाई हिरो भइहाल्छ होइन। राजा नल्याम भयो यत्तिकै ठिक छ भन्यो भने देश देशमा ठाउँ ठाउँमा पुरै आन्दोलन भएर मारी सब लफडा हुने बेला भइसकेको छ होइन। हो केपी ओलीलाई टेन्सन छ, त्यो बुढोलाई कति टेन्सन दिन्छौ तिमीहरूले पनि होइन। तिमीहरू आन्दोलन सान्दोलन छोडिदियो साथीभाइहरू, तिमीहरूले आन्दोलन गरेर केही ख्यासिन्न, मान्छे मर्ने पिटे खाने यो हुने ऊ हुने मात्रै हो। बरु काम गराऊ, तिमीहरू काम गराऊ। के बाहिर काम गर्न जान्न नसक्यो भने घर सफा गरेर भए नि बस। म त त्यो भन्ने अवस्थामा आएको, सबैभन्दा एकदमै अल्छी मै थिएँ होइन। अब मैले त्यस्तो भन्न लागेपछि म कति परिवर्तन भएछु। राजा ल्याउनु पर्छ भनेर आन्दोलन गर्न नजाऊ त। त्यही माथि दुर्गा प्रसाईको कुरा सुनेर ठुक्क बौलाहरू, दुर्गा प्रसाईको कुरा सुनेर राजा ल्याउनु पर्छ। फेरि राजावादीहरूले तँ त यस्तो होइन कि दुर्गा प्रसाईको कुरा सुनेर नजाऊ के तिमीहरू। दुर्गा प्रसाईको केही छैन, एजेन्डै छैन। राजा आयो भने ठिक हो ल। अब तिमीहरू आन्दोलन गर्न जानु पर्दैन कि। यो 82 साल होइन आजबाट 83 84, 84मा चुनाव, 84को चुनावमा तिमीहरूले फ्याट्टै राप्रपालाई मारी भोट हालेर च्याप्प लाएर जिताओ त, अनि राजा कसरी आउँदो रहेछ? तिमीहरू चाहिँ ल्याप्प फ्रीको पेट्रोल र मासु भात र रक्सीमा गुवाई गुवाई झन्डा बोकेर हिँडिदिने, अनि अहिले राजा चाहियो भनेर अनि डुवा डुवा रोएर आन्दोलन गरेर भाटा खाएर गोली खाएर गोली हानेर ढुङ्गा हानेर टाइम वेस्ट गरेर अर्काको सम्पत्ति बर्बाद गरेर तिमीहरू हुन्छ जिन्दगीमा? लाज सरम भन्ने कुरो मान्छेमा हुनुपर्छ भन्ने छ कि छैन तिमीहरूलाई? कसो मिल्ने भए मैले मुख छोडिदिन्थेँ होला क्या आज। मैले मिल्दैन कि, किनभने मलाई मुख छोड्न त आउँछ तर सबैले हेर्छन् नि त फेरि, ए भण्डारीको कान्छोले मुख छोड्यो। हुन त मलाई बाल्दै हुन्न हुन त, तर बा मलाई बाल हुन्छ र मात्रै हो। मलाई त जोसुकैले जेसुकै भन्यो भने टाउकै फोऱ्यो भने जेसुकै भन्यो भने मलाई मतलब हुँदैन। तर राजा आउँछ भनेर तिमीहरू आन्दोलन नगराओ, नेपाल बन्द नगराओ, नेपालमा भएभरको त्यो सम्पत्तिहरू तिमीहरूले तोडफोड नगराओ होइन। बरु छ मिल्छ सक्छौ भने बनाओ, राम्रो बनाओ, घरमा कलर राम्रो लाओ, घर सफा गराओ, कार्पेट आफै धोआओ, लुगा आफै धोआओ, आफ्नो घरको वासरुम कहिलेकाहीँ सफा गराओ। ए मेरो भगवान्, तिमीहरू बिग्रेनौ यसरी? तिमीहरू कति कुरा घाटा लाग्छ आन्दोलन गयो भने। त्यो दिन घाटा लाग्यो, त्यो दिनको कमाइ घाटा लाग्यो, त्यो दिनको समय घाटा लाग्यो, तिमीहरू बाबुआमासँग बिताउन पाएनौ, गोली खाइहाल्यो भने भाटा खाइहाल्यो भने त्यहाँ दुख्यो, फेट्टै खुट्टा भाँचियो भने अनि अपचारमा घाटा लाग्यो, उपचार खुट्टा भाँच्यो भने त्यो दिन मात्रै होइन अर्को एक महिना घाटा लाग्यो, चौतर्फी घाटा नि साथीहरू। नजाओ न तिमीहरू आन्दोलनमा नजाओ। 5-5 वर्षमा चुनाव आउँछ। अब यो 82 भइहाल्यो, 83 84 2 वर्ष कुरम कुरम, 2 वर्षमा सबैले राप्रपालाई भोट हालौँ। यदि राप्रपाको मान्छे सुध्रियो भने, राप्रपाको मान्छेहरू पनि सुध्रिएन भने फेरि तिनीहरूको नि केही पनि एजेन्डा छैन के। रवि लामिछानेको पछि लाउँछन् फेरि कोही फेरि। ए मेरो भगवान्, रवि लामिछाने भनेको वैकल्पिक होइन के साथीहरू, वैकल्पिक हुँदै होइन। रवि लामिछाने भनेको हाम्रो राजनीतिक पृष्ठभूमिकै मान्छे हो, त्यो तलकै त्यो धरातल त्यही छ के, बा धरातल छ के रवि लामिछानेको। रवि लामिछाने जङ्गी छैन के, रवि लामिछानेमा आँट छैन के, रवि लामिछाने केही गर्दैन के साथीहरू। तिमीहरूले रवि लामिछानेले यस्तो गऱ्यो भने मुख छोड्न आउने होला, तिमीहरूले मुख छोड हो, मलाई त्यो कुनै कुराको उस छैन। राजावादीहरू, रवि लामिछानेवादीहरू, नेकपा एमाले, माओवादी, काङ्ग्रेसहरू चाहिँ तिमीहरू चाहिँ बोल्दै नबोला हो होइन। तिमीहरू चाहिँ यो बोल्ने कुरै नगर हो तिमीहरूले चाहिँ, किनभने तिमीहरूले अब बोलेर बिक्नेवाला छैन के, छँदै छैन। मेरो केपी बा प्रचण्ड सुप्रिमो सेरे हाम्रो सेरु बाबे, न न न न न। अब अब कि नो भोट हो कि चाहिँ सब हटाउनुपर्छ अब साथीभाइ हामीले, अरू कुरा सकिएन अब जिन्दगीमा। तिमीहरू त्यो आन्दोलन सान्दोलन नगराऊ त, आन्दोलन गर्न पर्दैन, आन्दोलन गर्ने बेलै होइन तिमीहरूको। अहिले काम गराऊ त, काम गराऊ, बाटो सफा गराऊ, घर सफा गराऊ, केही नयाँ कुरा गर्ने गराऊ। यहाँ अब नेपाल फर्किनु पर्छ, नेपाल फर्किनु पर्छ भने यस्तो टाइममा ग्रिन स्क्रिन बनाएर भिडियो खिच्नु पऱ्यो मैले। नेपालमा मेरो घरको भित्ता छैन, त्यहाँ मैले एउटा तन्ना हाल्न सक्थिनँ। ताल्न बेतालको काम कुरो गरे अनि तिमीहरू हावाहरू 80% त नेपालमा भगाले बिगारेको हो नेपाल। तिमीहरूले भोट नहालो, तिमीहरूले झन्डा नबनाऊ, तिमीहरूले धेरै स्ट्याटस नलेखाऊ, खुरुखुरु काम गराऊ न। स्ट्याटस म लेख्छु, मलाई दिया हो, म लेख्छु, मेरो जिम्मा हो स्ट्याटस लेख्ने, फेरि चलाउँछु म, होइन? काम उनले काम गराउन खुरुखुरु। ताल्न बेतालसँग यता हिँड्ने उता हिँड्ने, आन्दोलन गरे, भाटा हाने, भाटभटेनी फोऱ्यो, थुक्क मुजी बेजती चोरहरू यस्तो बेजती हो यार। ल ए मेरो भगवान्, नसकिने नसकिने नसकिने। अनि एउटा कुरा, अनि अर्को कुरा के हो भने अब साथीभाइहरू नयाँ वर्ष हो, नयाँ वर्षको सबैमा शुभकामना छ। अब जे जस्तो भए पनि जिन्दगीमा यस्तै हो, तिमीहरूले नयाँ वर्ष राम्रोसित मनाओ। यो वर्ष चाहिँ तिमीहरूले आन्दोलन नगर्ने कसम खाओ त ल, यो वर्ष आन्दोलन नगर्ने कसम खाओ प्लिज। म तिमीहरूलाई यो के भन्छ, यो तिमीहरूलाई म के भन्छ साथीहरू, यस्तो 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 यता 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 यस्तो ट्राइपड त किन्न पनि भयो यार। म तिमीहरूलाई यो भन्छु के, यो वर्ष चाहिँ आन्दोलन नगरौँ, 82मा नगरौँ, 83मा नगरौँ, 84मा ल्याम लुम्बे राजावादीलाई भोट हालिदिउँ, संविधान संशोधन भइहाल्छ, फ्याट्टै राजा आइहाल्छ म्या कडक। त्यसपछि त फेरि टेन्सन छ क्या। त्यसपछि राजा आयो भने फेरि केही हुँदैन कि केटा हो। राजा आयो भने तिमीले स्ट्याटस लेख्न पाउँदैनौ यार, राजा आयो भने तिमीले आन्दोलनै गर्न पाउँदैनौ कि। तिमीलाई थाहा, यदि राज संस्था भयो भने आन्दोलन भयो भने ठुलै परिवर्तन हुन्छ होइन, नत्र आन्दोलनै गर्न पाइन्न। जस्तो 46 सालमा आन्दोलन भयो, फ्याटफुट्टै त्यो के भन्छ अरे, नाम नि आएन के हो कि त्यो गुप्तवास अन्डरग्राउन्ड भएको त्यो राजनीतिक दलहरू बाहिर निस्किन पाए होइन। 62 साल आन्दोलन भयो, राजा हटाइहाले। अब आन्दोलन भयो भने केही पनि हुन्न। अब गणतन्त्र आइसक्यो साथीहरू, गणतन्त्रको मुख्य धार भनेको आन्दोलन गर्न पाउनुपर्छ, आन्दोलन गर्न पाउनुपर्छ, तोडफोड गर्न पाउनुपर्छ, बोल्न त पाइन्न है फेरि। अलिकति सेलिब्रेटीले बोल्न पाउँदैन। सेलिब्रेटी भन्नाले जे होस् यङ एजको सेलिब्रेटीहरू हुन्छ नि, तिनीहरूले चाहिँ बोल्न पाउँदैन, किनभने जेल हालिहाल्छ। यङ एजलाई जेलले हाल्छ किन, ओल्ड एजलाई किन हाल्दैन भने त्यसको सबै च्यानल छ, त्यसलाई सबैले चिने, च्यानल धेरै छ होइन, त्यसले त्यो कानुनसँग नि तिनीहरूलाई जित्छ भन्ने तिनीहरूलाई थाहा छ होइन, तर ओल्ड एजलाई चाहिँ हाल्दैन। तर यङ एजको सेलिब्रेटीहरू चाहिँ अलिकति सेफ भएर हिँड्नुपर्छ, किनभने अब भोलि म पनि फ्याट्टै सेलिब्रेटी भयो भने त मैले बुझ्नु पऱ्यो, मैले कानुन राख्नु पऱ्यो होइन, त्यो हो। अनि दुर्गा प्रसाई पक्राउ पर्नु भएको छ। दुर्गा प्रसाई पक्राउ पर्नु भएकोमा तपाईँ हामी सबैलाई दुःखको कुरा हो। दुर्गा प्रसाई पक्राउ पर्न हुँदैन, किनभने दुर्गा प्रसाई भनेको हाम्रो इन्टरटेनमेन्टको एउटा स्रोत हो। किनभने इन्टरटेनमेन्ट गर्ने एउटा कि केपी ओली थिए कि दुर्गा प्रसाई थिए। केपी ओलीले अझ रुवाउन थालेपछि दुर्गा प्रसाई उत्पादन भएका थिए। दुर्गा प्रसाईलाई फेरि पनि सरकारले समातिसकेको छ साथीहरू। अब हामी दुःखको घडीमा छौँ। नयाँ वर्षको दिनमा म तपाईँहरूलाई यो विषयमा कुरा गरिरहेको छु कि अब दुर्गा प्रसाई फेरि जेल गइसकेपछि 12 दिनको म्याद राखिएको छ जेलमा। के हो त्यो जेल हो के हो, जेल त होला नि होइन, जेलमा राख्ने। अब हामीलाई कसले इन्टरटेनमेन्ट गर्छ? कि केपी ओलीले फेरि पनि इन्टरटेनमेन्ट गर्न पर्ने हो? केपी ओलीले कि फेरि हामीलाई पनि जोक सुनाएर टुक्का सुनाएर भाषण गरेर हँसाउन पर्ने भयो? होइन भने यो पाराले हामी टिक्न दिँदैनौँ। सबले झ्याउ लाग्ने कुरा गरिसकेका छन्। अब हामीलाई नयाँ जोक्स चाहिन्छ। नयाँ जोक्सको रूपमा एकजना दुर्गा प्रसाई आउनुभएको थियो। दुर्गा प्रसाईलाई सरकारले समातेको छ र दुर्गा प्रसाईलाई समात्नुको साथसाथै हामीसँग अब नयाँ को आउँदै हुनुहुन्छ त भन्ने सुरुवात सबैको मनमा छाइसकेको छ। त्यो सबैको मनमा छाउँदा छाउँदै हामीहरू अब को पात्र खोज्ने निर्णयमा लाग्नुपर्छ। नयाँ पात्रमा को हुन सक्छ त नयाँ पात्र? अब नयाँ पात्र शेरबहादुर त हुँदैन हो, शेरबहादुर जल हामीले नराख्ने निर्णय गरिसकेको पछि हामी फेरि अब कसलाई राख्ने भन्दाखेरि राजाले पनि त्यति राम्रो हँसाउन सकेका थिएनन्। हिजोको भिडियो हेरियो, नयाँ वर्षको शुभकामना हेरियो। हिजो प्रजातन्त्र दिवसको 7 गते राखेको प्रजातन्त्र दिवसको भिडियोले यत्रो होलदङ्गा मचायो। अब नयाँ वर्षको शुभकामनाले कतिको होलदङ्गा मचाउने हो, हामी त्यो भिडियो हेर्न अझै हाम्रो त्यो हेर्न बाँकी नै छ हामीहरू त्यो विषयमा। त्यसैले म अब तपाईँहरूलाई भन्छु, आन्दोलन नगर्नुहोस्। तपाईँहरूले आन्दोलन गर्दा हामीहरूलाई साह्रै गाह्रो भएको छ। भाटभटेनी त डुब्न सक्दैन, किनभने भाटभटेनीसँग धेरै पैसा छ, एमालेलाई धेरै पैसा दिएको छ। अब माओवादीले नि अब भोलि फ्याट्ट माओवादीलाई अलिकति दियो भने मानिहाल्छ। काङ्ग्रेस त त्यसै मान्छ, किनभने काङ्ग्रेसलाई पैसा पनि दिनु पर्दैन, काङ्ग्रेसलाई खानेकुरा दिए भइहाल्छ। त्यसपछि अब राप्रपा सोरापा के हो, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी, तिनीहरू त झन् अब मलाई त रवि लामिछाने मनै पर्दैन हो, किन रवि लामिछाने होइन कि, रवि लामिछाने एजेन्डाहरू मन पर्दैन कि। You know है, तिमी केमा के छ तिमीसँग त्यो गर्ने हो कि। मैले राजनीति गर्न सक्दिनँ, मलाई थाहा छ, किनभने मलाई त्यो प्यासन्स लेभलै छैन कि मलाई भइहाल्नुपर्छ कि जे कुरा हो गर्न लागेको कुरा हो भइहाल्नुपर्छ मलाई। अहिले मैले युट्युबमा 1000 सब्सक्राइब पुऱ्याउन यस्तो प्यासन्स राखिरहेको छु कि मलाई एकदमै गाह्रो भएको छ कि मैले होइन बुस्ट गरेर बढाइदिउँ, बुस्ट गरेर बढाइदिउँ जस्तो लागिरहेको छ होइन, तर त्यो प्यासन लेभल मसँग छैन कि, तर मलाई लाइफ गाह्रो भइरह। कहिलेकाहीँ त मैले ए बुस्ट गरिदिउँ जस्तो लाग्छ, तर फेरि होइन है, एकचोटि चाहिँ प्यासन राख्नुपर्छ भन्यो। राजनीतिमा प्यासन्स चाहिँ चाहिन्छ होइन साथीहरू। ऊ खस्यो मेरो ग्रिन स्क्रिन खस्यो यार, फेरि ऊ त फेरि अर्कै देखिन्छ कि यहाँ ग्रिन स्क्रिन राखेन भन्दाखेरि टेन्सन त्यहाँ है। यो गरिबको ग्रिन स्क्रिनमा तपाईँहरूलाई स्वागत छ। यसरी यसरी मिलाउनु पर्छ, किनभने यो straight out from the Khandi, direct straight out from the Khandi हो यो। दामी आउँदो रहेछ यार। त्यसै साथीभाइहरू, अबको दिनमा हामीहरू तपाईँहरूसँग जोडिरहनेछौँ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। एक दुईचोटि मुख छोडाएर पनि हामी केही भन्नेवाला छैनौँ तपाईँहरूलाई। हामी फेरि पनि भेट्ने बाचाका साथ यस समाचारबाट बिदा हुन हुँदैन, हुँदैन। बोल्न मन छ मलाई, धेरै बोल्न मन छ, बोल्न नपाएको धेरै भइसक्यो। अनि केटाकेटीहरू त्यो सकिसक्यो। अनि अब अर्को कुरा म तिमीहरूलाई के भन्छु भने, तिमीहरूले कहीँ कतै बिजनेस गरिरहेको छौ अनि तिमीहरूले मार्केट खोजिरहेको छौ भने मार्केट क्रिएट गर पहिला। मार्केट कसैले क्रिएट गरिदिएको हुन्न तिम्रो बिजनेसको। तिमीले मार्केट क्रिएट गर्ने भनेको तिमीले आफ्नो ब्रान्ड बनाउने हो। ब्रान्ड बनाउनु ठुलो कुरा हो, तर बिजनेस तिमीहरूले स्टार्टअप गर्दैछौ भने तिमीहरूले पहिले सुरु 50 लाख त चाहिन्छ भन्ने त्यो मुजीहरूले कहिले केही काम गर्दैन। 50 लाख त चाहिन्छ बिजनेस गर्न, जे गर्न नि, तिनीहरूले गर्ने केही पनि होइन कि। मलाई त 5 लाख 6 लाख लगानी गरेर गरौँ न भन्ने कोही मान्छे छ भने यस्तो गरौँ न भन्ने आइडियाले म नि 5-6 लाखभन्दा धेरै त लगानी गर्न सक्दिनँ, म तयार छु साथीभाइहरू होइन, किनभने मलाई नेपाल बस्न छ, बरु मलाई मेरो बिहा नहोस् मलाई मतलब छैन, तर मलाई नेपाल बस्न छ। नेपाल बसेर केही पनि गर्नु छैन कि, फेरि नेपाल मात्रै बस्न छ कि। म कसैको बिहामा जन्मदिन जान्न, म पूजामा दिनभरि गएर हल्लिने नि होइन म होइन। मलाई केही गर्न छैन, नेपालमा मात्रै बस्न छ मलाई, अरू केही छैन। नेपाल बसेर काम गर्दै कोही साथीहरूले नेपाली भाषामा कसलाई हाई हेलो भन्नु मात्रै छ कि मलाई। त्यही हो मेरो सोचाइ चाहिँ। साथीहरू तपाईँहरू विदेश आउँदै हुनुहुन्छ भने एउटा कुरा सोचेर आउनु होला, विदेश बस्ने कि फर्किने, विदेशै सेटल हुने कि फर्किने, त्यो कुरा चाहिँ सोच्नु होला। किनभने होइन विदेशबाट होइन म 5 वर्षपछि त फर्किन्छु यार, विदेश त बस्दिनँ भनेर युरोप जानेहरू तिमीजीहरू तिमीहरू कहिल्यै फर्किन्नौ, तिमीहरू झुट झुट होइन। मलाई कति साथीहरूले युरोप जा युरोप जा, भाइ खाडीमा जस्तो रमाइलो कहीँ पनि छैन, तिमीलाई के लाग्छ होइन? तिमीहरू कहाँ कहाँबाट हेरिरहेको छौ तिमीहरूले भन, खाडीमा जस्तो रमाइलो होइन कहीँ पनि छैन त, ढाँटेको होइन महाकसम। मैले युरोपको साथीहरू, अमेरिका गएको साथीहरू, अस्ट्रेलिया गएको साथीहरू सबै छन् कि मेरो होइन, अझै क्यानाडा गएको साथीहरू कति दुःख पाए तिनीहरू होइन, सबले दुःख मान्छ। अब हामी खाडीको केही गर्नु पर्दैन क्या, खाना पाएन, झ्याउ लायो, काम पाएन, 1.5 लाख घर, 1.5 लाख नि पर्दैन, 50,000 घर। तर तिनीहरू त मासला 20 लाख खर्च गरेर गएको, काम पाएन भने फर्किने कुरा नि अर्को 20 लाख खर्च हुन्छ, 40 लाख हुन्छ। 40 लाख त घर परिवारको सबै किडनी बेच्नुपर्छ होइन। अनि तर खाडीमा फेरि कमाइ पनि यस्तो दामी छ कि फेरि तिमीहरूले खाडीमा 1 लाख रुपियाँ कमाउन खासै ठुलो कुरो गर्नु पर्दैन कि। 1 लाख रुपियाँ कमाउने भने केही नगर, मिठो खाओ, आरामले काम गर 6 महिना, 6 महिना काम गरेपछि तिमीहरूको लगभग लगभग 1500 बेसिक भएको, 6 महिना काम गरेपछि तिमीहरूको 1700-1800 बेसिक हुन्छ। 1700-1800 बेसिक 2000 आयो भने तिमीहरूले टक्क 50,000 पचाउन सक्छौ। त्यस्तो हुन्छ। अब विदेशमा त अब आइफोन लिनै परिहाल्यो, अस्ट्रेलिया गएपछि आइफोन के नबोक्नु, अमेरिका गएपछि आइफोन के नबोक्नु, जापान गएपछि आइफोन के नबोक्नु। आइफोन बोक्नलाई फेरि त्यही हो कि त घडेरीको पछाडि बेच्नु पर्यो, होइन भने त राति काम मजाले हान्नु पर्यो, होइन? त्यही हो, अरू केही छैन साथीहरू। जिन्दगीमा रमाइलो गर्नुपर्छ, देशको माया चाहिँ गर्नुपर्छ है, देशमा चाहिँ बस्नुपर्छ। किनभने हामी बिग्रेको विदेश जाने विदेश जाने विदेश जाने भनेर हो होइन, तर हाम्रो मानसपटलमा विदेश भन्ने कुरा हटाइदियो भने नि हामी लास्टै धनी हौ कि। मलाई विदेश आउनु मनै थिएन कि, कसम मनै थिएन। मैले पासपोर्ट त बनाएको थिइनँ, पासपोर्ट त पछि के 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 ग्याङ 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 भएर बनायो होइन। अनि विदेश नआउँ जस्तो लागिरहेको थियो, फेरि पछि त्यस्तै हो, मिडल क्लास फ्यामिलीहरू त्यस्तै हुन्छ कि। तिमीहरूको बाउको अलिअलि पैसा छ अनि तिमीहरूसँग दिमाग छैन नआऊ। बाउको ब्याङ्क ब्यालेन्स चाहिँ 5-7 लाख रुपियाँ अझै पनि छ भने तिमीहरू नआऊ। 5-7 लाख रुपियाँ बाउसँग ऋण मागो, केही गर आऊ। ठुलै काम गर्नुपर्छ भने डेकोरेसनमा तिमीहरूले खतरा क्याफे बनाएर खतरा रेस्टुरेन्ट बनाएर एकदम फ्यान्सी फ्यान्सी स्टाइलको बेच्नुपर्छ भन्ने छैन कि। नेपालमा फ्यान्सी खाने कोही पनि छैन साथीभाइहरू। तिमीहरूले कतिको विश्वास गर्यो, नेपालमा फ्यान्सी कुराहरू नबिकेको धेरै काण्ड छ। फ्यान्सी कुराहरू खासै बिक्दैन पनि के, फ्यान्सी कुराहरू बिकाउने कुरा पनि होइन कि, फ्यान्सी कुराहरू चाहिँ धेरै भएर खान आउने हो कि। नेपालमा बिक्दैन, नेपालमा फ्यान्सी खाने मान्छे खासै छैन। होला कोही कोही होला होइन, म स्टारबक्समा गएर मात्रै कफी खान्छु होइन, म त्यो ढाबामा गएर चिया खाँदिनँ, समोसा त खाँदै होइन, स्प्यागेटी खाऊ, चाउमिन होइन स्प्यागेटी खाऊ न भन्नेहरू हो। तिनीहरू 5% हो, सधैँ त्यस्तो भन्नेहरू 5% स्प्यागेटी भन्नेहरू, 95%हरू सबै चाउमिन हो। त्यति कुरा चाहिँ बुझौँ साथीहरू, त्यति कुरा चाहिँ हामीले बुझ्न पनि जरुरी छ। हामीले यही कुरा नबुझेर हामी पछि पऱ्यो, यही कुरा नबुझेर हामी अहिले विदेश आएको हो के। यही कुरा नबुझेर हामी स्प्यागेटी र चाउमिन भन्ने मान्छे कतिजना छन् भन्ने थाहा नपाएर हो। अहिले तपाईँहरूलाई के कुरा थाहा छैन भने फ्यान्सी फ्यान्सी रेस्टुरेन्टहरू, फ्यान्सी फ्यान्सी बिजनेसहरू छ नि, तिनीहरू कि चाहिँ एकदम हाइपमा गएको छ कि चाहिँ एकदम डाउन छ। तर एकदम लोवर लेभलको बिजनेसहरू एकदम स्मुथली चलिरहेछ के। तपाईँहरूलाई थाहा छ त्यो कुकर कफी भन्ने छ बुटोलमा हो, बुटोलमा कुकर कफी होइन अहिलेसम्म छ के। जब कि म 2015 15-16मा हुँदाखेरि मैले त्यहाँ खाएको हो क्या त्यो कफी। तर मैले चिनेको हाम्रै एरियाको कफी सपहरू अलि एउटा पनि छैन कि, सबै नयाँ नयाँ, पुरानो बन्द भइसक्यो, नयाँ नयाँ छ, नयाँ नयाँ नि कति बन्द भइसक्यो होइन। त्यही भएर साथीभाइहरूलाई मैले के भन्छु भने वास्तवमा फेन्सी होइन के, क्वालिटी खोजौँ कि, क्वालिटी र त्यही लेभलको स्ट्यान्डर्ड मेन्टेन गर्न सक्ने खोजौँ कि। खोलौँ अब खोल्न हस् भने होइन। अनि अरू त त्यस्तै हो साथीभाइहरू, यो भिडियो चाहिँ हेरिदिनु होला, किनभने अनि subscribe, like, share, subscribe, comment चाहिँ गरिदिनु होला, किनभने देशमा अब आन्दोलन गर्ने बेला छैन। देश आन्दोलन अब हामीलाई चाहिएकै छैन। अब हामीलाई भनेको अब त्यही हो, हामी खुसी मान्छे हो, आन्दोलन चाहिएको छैन। हामी सेन्टिमेन्टमा एकदमै धेरै डुबिहाल्छौँ, त्यो कुरा पनि हुन छोडिदिउँ। यस्तै छ। Happy new year again, happy new year again, happy new year again. यो नयाँ वर्ष चाहिँ तपाईँहरूको बिजनेस एकदमै ग्रो अप होस्, तपाईँहरूको बिजनेसलाई एकदम राम्रो प्रफिट आओस्। नेपालीहरूको बिजनेसहरूलाई अलिकति प्रमोट गरौँ। हाम्रो साथीभाइको कोहीको केही बिजनेस खोल्यो भने सेयर हानिदिउँ कि, केही लाग्दैन भाइ, केही होइन। जति सेयर हाने, मैले पनि त्यही बिजनेस गर्नु लाग्यो, त्यसले पनि गरेछ, म त सेयर हानिदिउँ। तेरो बिजनेस यदि तपाईँले केक सप खोल्नु भयो होला, केक बनाउने सप खोल्नु भयो, खोल्ने सोचमा हुनुहुन्छ, त्यसले तपाईँको साथीले केक बनाउने सप खोल्यो, त्यो दुइटा केक तपाईँको साथीको एडभर्टाइजमेन्टले तपाईँलाई पनि फाइदा हुन्छ कि, ए त्यहाँ नि केक छ, त्यहाँ पनि छ यार टाइपको त्यो मेन्टालिटी हुन्छ कि। त्यसलाई केक खाने बानी पऱ्यो भन्दा तपाईँको केक पनि खाइदिन्छ नि त कुनै दिनमा त। अथवा तपाईँको कपडा पसल छ, तपाईँको साथीले पनि कपडा पसल खोल्यो भने त्यसको त्यहाँ कपडा पसल छ, ए त्यहाँ नयाँ खोलेको जाउँ न त्यहाँ एकचोटि कपडा हेर्न जाउँ न, त्यहाँ किन्न भन्दा त्यहाँ किनौँ न एकचोटि भन्ने हुन्छ कि।
त्यही भएर साथीभाइको बिजनेसहरूलाई प्रमोट गरौँ साथीहरू, जे होस् नयाँ नयाँ बिजनेसहरूलाई प्रमोट गरौँ, नयाँ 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 बिजनेसहरू ल्याउनुपर्छ, डुब्न दिनुहुन्न। अब यो अनि फेरि अर्को कुरा बिजनेस भन्ने बित्तिकै त्यो उद्योग वाणिज्य सङ्घ चाहिँ होइन है, त्यो चाहिँ मलाई मन पर्दैन। फेरि उद्योग वाणिज्य सङ्घ भनेको एउटा कस्तो भने त्यसले केही पनि गर्दैन गर्न त होइन, उद्योग वाणिज्य सङ्घले गर्ने केही होइन, तर त्यो पनि त्यही हो के, के हो जेसिस होइन त, जेसिस क्लब भने जस्तो हो कि धनीहरूको ठाउँ हो क्या त्यो के। उद्योग वाणिज्य सङ्घमा तिमीलाई थाहा छ कहिले एउटा ग्यारेज पसलले कहिले उद्योग वाणिज्य सङ्घमा काम उस राम्रो उस पोस्ट पाउँछ? किन पाउँदैन भने त्योसँग टाइम छैन, त्यसले काम गरिरहनु पर्छ होइन। त्यसले अब ए यस्तो नि हुन्छ, यो रहेछ नि त स्ट्रेट त, स्ट्रेट यो रहेछ साथीहरू है। त्यो हो कुरा चाहिँ। अब त्यो भएर चाहिँ उद्योग वाणिज्य सङ्घ नि स्क्याम हो, तर गर्नुपर्छ, संस्था बनाउनुपर्छ। एउटा मैले सोचिरहेको छु, मैले केही खोलेँ भने त्यसको चाहिँ अलिकति ठुलो छाता सङ्गठन बनाएर त्यसको लागि चाहिँ एडभर्टाइजमेन्ट चाहिँ आफैले गरिदिने के, सर्कल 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 सर्कलभित्र गरिदिने होइन। जस्तो तपाईँले भरतपुरमा खोल्नु भएको छ भने तपाईँको साथीहरूलाई चाहिँ रिकमेन्ड गरिदिनु के पऱ्यो भने तपाईँले उता टाढीतिरको साथीहरूलाई चाहिँ भरतपुरको क्याफे रिकमेन्ड गरिदिनु पऱ्यो, भरतपुरको रेस्टुरेन्ट रिकमेन्ड गरिदिनु पऱ्यो, भरतपुरको कपडा पसल रिकमेन्ड गरिदिनु पऱ्यो, भरतपुरको ग्यारेज रिकमेन्ड गरिदिनु पऱ्यो होइन। अनि फेरि तपाईँले रिकमेन्ड गरेको ठाउँ नराम्रो छ भने, तपाईँको साथीको ठाउँ नराम्रो छ भने तेरो यो कुरा नराम्रो छ, यो कुरा सुधार है, तैँले यो कुरामा चाहिँ अलिकति अलिकति एटेन्सन दिनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले भनिदिनु पऱ्यो कि। किनभने साथीले भनेको जस्तो राम्रो केही पनि हुँदैन। किनभने फेरि यस्तो छ भने मलाई भनेर फेरि आफ्नो त्यो हुन्छ नि त्यो दिमाग, आफ्नो बिजनेस दिमाग लगाउने होइन कि, निष्पक्ष रूपमा भनौँ त जति धेरै आफ्नै साइजको, जति धेरै आफ्नो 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 बिजनेस खोल्यो नि, जस्तो तपाईँले एउटा हार्डवेयर पसल खोल्यो अनि यतापट्टि साइडमा अर्को हार्डवेयर पसल खोल्यो, अर्को हार्डवेयर, त्यो भनेको बिजनेस बढेको हो कि, तपाईँले सोच्नु घटेको भन्ने होइन, बिजनेस बढेको माग धेरै भएर हो कि तिनीहरूले त्यस्तो गरेको। तपाईँले थेक्न नसकेको माग तिनीहरूले थेकिदिरहेको हुन्छ, अनि त्यो खुल्यो भने अर्को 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 घर बन्दै जान्छ कि त्यो हार्डवेयर पसलको के, त्यसले नयाँ नयाँ क्लाइन्ट बनाइरहेको हुन्छ नि त। जस्तो तपाईँको हार्डवेयर पसलमा सामान लिएन अरे, तर मेन्टेनेन्सको लागि त तपाईँको हार्डवेयर पसलमा आउँछ नि त त्यो होइन, आउँछ, पक्कै आउँछ, एक न एक दिन त आइहाल्छ नि। त्यो चाहिँ मेन्टालिटी गर्नु पऱ्यो होइन, रिस डाहा नगरिकन आफ्नो बिजनेस चाहिँ अब अगाडि बढाउनु पऱ्यो साथीहरू सबैले मिलेर। हामी छिटो नै भेट्नेछौँ, त्यही समय त्यही ठाउँ त्यही जोस त्यही जाँगरका साथ हामी छिटो नै भेट्ने बाचाका साथ अब चाहिँ बिदा हुन्छौँ। आन्दोलन चाहिँ नगर्नु होला। Thank you, bye bye. Like share comment subscribe गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन्छु। धन्यवाद, नमस्कार, नमस्कार, नमस्कार।